यो टाउको चाहिँ यसलाई सट्ट चिरेर तेलमा सरार तारेर कडा कडा भानिदिने हो मजासँगले। यसलाई
यसो गर्ने
अनि यसो गर्ने।
पछि यो माछाको टाउको, टाउको यसलाई चाहिँ अब यसरी यसरी
यो पनि माछाको टाउको, यसलाई यसरी। अब यता भात,
भात ए यसरी।
प्याज, खुर्सानी
यसरी माछा त एकदम मिठो माछा।
गरेर
अब यसलाई चाहिँ यसो पुरा चिसो छ बिहान बिहानै। नमस्ते झोरले तासी दोले स्याहारो लासो फ्याफुला मगर भाइको तर्फबाट सधैँ तपाईँलाई माया एकदम खुल्लम खुल्ला। सबैजनामा शुभ बिहानी है। बिहानी पख छ, चिसो छ मौसम होइन, यस्तै छ। अब आज चाहिँ हाम्रो के छ त, आज चाहिँ अब कसरी दिन सुरु हुन्छ आजको चाहिँ भने, आज चाहिँ अब भरे बेलुका 7 बजेको फ्लाइट छ हाम्रो छोटे राजाको चाहिँ अब जापानको। अनि अब आज अब के अरे पुऱ्याउनु नि पऱ्यो नि त एयरपोर्टसम्म होइन, बिदाई कार्यक्रम नि गर्नु पऱ्यो। अनि त्यो कारणले अब अहिले चाहिँ बिहान अब अहिले 7 बज्नु लाग्यो। अब ट्याक्क माछा खाने मन गर्नुभएको छ, अब माछा लिन जाने अनि माछा ल्याएर बनाएर होइन, यता अब रेडी भइसक्नु भएको छ है त। अब हामी माछा लिन जान्छौँ है साथीहरू। ल अब फ्रेस यी अहिले दारी सबै दारी उरी जुङ्गा सुङ्गा सबै क्लिन भएर होइन, अब हिरो देखेको छ।
क्लिन। या
ल अब शुभ शुभ समयमा
शुभ बिहानी सबैजनालाई।
ल त प्याकिङको काम अब हुँदैछ। अब है प्याकिङको ट्याक्क लाएर काम भइरहेको छ। यो दारी काट्ने यो मेसिनहरू पनि, यो ब्लेडहरू यो पनि प्याक गर्नुपर्छ। पनि रेडी भयो होइन, ट्याक्क अब कफी खाने, कफी खाएर अनि कस्तो चिल्लो देखेको होइन अनुहार पनि चक्लेटी।
रेडी। या दामी यम्मी कफी।
आज त फेस त के हो भने यस्तो पुरा आमा हो फेस त। अब स्टार्ट भइसकेको छ अब माछा लिन जानलाई। ट्याक्क म नि बसिहालेँ है। तर अब हामी चाहिँ लाग्यौँ दाजुभाइ। अब ल माछा भएको ठाउँमा आइसक्यो, रहु माछा अरे। ल रहु माछा ट्याक्क लाने हो ठ्याक्कै। अब माछा दुईवटा माछा लाने हो, हात्ती दुईवटा धेरै।
हात्ती
ल सरसफाइ हेर्नु त खतरा आउँछ हुँदो रहेछ खुर्किने।
माछो माछो भ्यागुतो।
एउटा जलकपुर लाने हो, हड्डी अलिक काँडा अलिक कम हुन्छ होइन,
यसको पनि कानहरू काट्देऊ त।
काँडा कम हुन्छ बालबच्चालाई। अनि यो रहु त्यो चाहिँ
होइन पिस होइन, यो कान उयो छ नि यस्तो, यो काँडाहरू जति काट्नु बाँकी म
हो त्यति मात्रै। यो उतै लगेर अनि हाम्रो राजाले बनाउनुहुन्छ। ल माछा प्याकिङ
ल उकालोमा चाहिँ म चलाउँछु अब।
हुन्छ।
ल अर्को पनि एउटा प्लास्टिक देऊ न, यी पैसा। मासु प्याकिङ हुँदैछ हाम्रो।
अब मछली लियो अरे लागिरहेको छौँ है त।
घर
ल हात मात्रै चिसो भयो ल हिँडौँ हिँडौँ।
ल चलाउ चलाउ।
यो कटेज आइपुग्यो, यो कागतीहरू पनि ल्यायौँ है। अब यहाँ माछा कटिङ हुन्छ ल।
अब यहाँ फिस अब कटिङ हुन्छ।
हाम्रो छोटे राजाले झ्याप फिस खाएर अनि सर अनि त्यसपछि एउटा जलकपुर, एउटा यो रौ 3 केजी त छ नि होइन, धेर छ नि।
रौ रौ धेरै छ नि,
पाखाल पुखुल पनि भयो। के खाना हो? खाना पनि ए खाना
यो यत्रै हालिदिने।
यत्रै हान्दिने।
यो टाउको चाहिँ यसलाई सट्ट चिरेर तेलमा सरारा तारेर कडा कडा भानिदिने हो मजासँगले।
जलकपुरको त पुरै बोसो हुँदो रहेछ है।
अनि बोसै बोसो पो हुँदो रहेछ त, अझै छ बोसो।
अब लसुन पनि अब लोकल लसुन ट्याक्क पिस्ने काम भइरहेको छ धमाधम ढ्याङ्ग लाएर होइन। अब आज चाहिँ अब दाजु चाहिँ के अरे अब एकदम भाइ जस्तो देखियो है। हेर्नु त के हो यस्तो साह्रै भयो भने काटिहाल्नु पर्ने जस्तो छैन दारी।
यो चाहिँ यत्तिकै पकाएर खाँदा पनि भयो।
ल हाम्रोतिर चाहिँ यस्तो हुँदैछ। सरसफाइ फेरि पखाल्नु पऱ्यो। पखाल्नको लागि हाम्रो अब राजा साहबले लिएर गइसक्नु भएको छ। ल
सफा गर्नुपर्छ, त्यस पछाडि भनेको एकदम दामी हुन्छ, हेर्दा पनि खाँदा पनि मिठो हुन्छ। सट्ट यो चाहिँ अब यसरी धोइसकेपछि यसको ब्लडहरू चाहिँ गइसकेपछि माछाको एकदम राम्रो हुन्छ है।
हुन्छ।
कतिपय माछालाई नधोई खाने गर्छ, तर माछा भनेको धोएर खानुपर्छ।
म पनि खाने गर्छ नि,
माछा मासु जे पनि एकदम क्लियर सफासँगले धोएर खाँदाखेरि चाहिँ एकदम राम्रो है।
धोएर खानुपर्छ जे पनि पखालेर राम्रो हुन्छ भन्ने हाम्रो छोटे राजाको भनाइ छ। ल है त, यो दुई थरीको छ, एउटा जलकपुर एउटा रौँ रे, रौँ जलकपुर।
एउटा रौ एउटा जलकपुर,
त्यो भएको कारणले छुट्टै छुट्टै पिस्ने। यो चाहिँ जलकपुर, रौँ त्यहाँनिर अर्को भएर नि आइसक्यो। ल
यसको पनि पानी हल्का छालौँ।
माछा खाने होइन, यता हेर्नु न ज्याले कसरी ज्याले
ज्याले ज्याले
धेरै होइन।
कम कम ज्याले
हो भाउजू पनि ल खानालाई रेडी। अब दाइले बनाउने
खै नुन कता छ
आज चुलोमा अब छोटे राजा
यसमा?
भाउजूले कागती काट्दै हुनुहुन्छ, त्यहाँ त्यहीँ लाउने हो नि त।
मिसाउनुहुन्छ होला।
बेसार लाउने काम भइरहेको छ। अक्रम बक्रम मरमसला
यही हो तिम्रो हो।
निचोरिदिउँ।
निचर्दिनु निचर्दिनु निचर्दिनु।
हेलो।
मसला मिक्स मसलाहरू छैन,
मिट मसला छैन, मिक्स मसला
मिक्स मसला
मसला छैन।
त्यो के हो?
त्यो होइन होइन, मसला त्यही अगाडिको ठुलो।
मम्मी, यो भरेको लागि
त्यता भएको त
ल कसरी भाउजू?
चरम चरम खाने भन्नुहुन्छ नि।
चरम चरम खाने? ल ठिक छ। भाउजूले नि चरम चरम खाने भन्दै हुनुहुन्छ।
अझै ल्याइदिनु। तेल हाल्यो।
म पनि चरम चरम खाने।
तिमी पनि चरम चरम खाने?
कम्पनी। अब यहाँ फ्राई हुन्छ मजासँगले सर्लक्क।
हिजो माथिको तालमा भने होला भन्नु।
ल
शुद्ध सूर्यमुखी तेल, सनफ्लावर चालु।
तपाईँको त आन्द्रा पनि नहुँदो रहेछ हौ। मेरो आज नेपालको लास्ट भान्सा। हाम्रो तेल कता छ खै?
तेल आउँदैछ अब।
ल तेल आउँछ होइन। अनि अब नेपालको चाहिँ आजको चाहिँ आजदेखि उता अब जापानतिर खाइन्छ। अब त्यही हो, आजको चाहिँ मेरो लास्ट भान्सा भनौँ न यसको लागि यो चाहिँ त्यही हो,
उहाँ पनि कुकमै जान लाग्नु भयो होइन। अब कुकमेनको अब के अरे यहाँ
कुकमै हो।
मम्मी अघि भर्खर बेबीले, मम्मी, बेबीले अघि भर्खर
पकाउने स्टाइल अब हेर्नुहोस्। तेल बसिसकेको छ कराईमा, ततिन्छ, ततेपछि
मम्मी, बेबीले अघि भर्खर भनेर यसरी भनेको मैले पनि।
ल
यो घडी चाहिँ किन यो होइन,
काम गराउनु होइन।
त्यही त पर्यो।
अब त्यो माछामा के रे झिक्नु नि त बुढो,
ए त
यो पनिर छैन,
यो त
के गर्दैछ?
ह्याप्पी हो?
हो।
किन ह्याप्पी? माछा खानालाई? ल हेलो,
राम्रो छ।
हाँसिदेऊ हाँसिदेऊ हाँसिदेऊ
मान्छेभन्दा ठुलो कप बोकेर,
हाँसिदेऊ।
मान्छेभन्दा ठुलो कप, बाबा जस्तो बाबाकै छोरी है।
मिठो मिठो, ल मिठो मिठो।
ठुलो बाबा
के खाएको यहाँ बुबु? ल के भनिदिने त यहाँ? के भनिदिनु ल बोलिस।
बोल्न आउँदैन।
बोल्न आउँदैन? किन आउँदैन? ल
के भन्नु त?
ल मछली तेलमा खसिसकेको अवस्था।
सुरु भयो, सुरु भयो।
मछली
मछली मछली
दुई पिस अट्दैन, सानो सानो।
पार्टी चल्दैछ, पार्टी।
मछली मछली।
घाम लागेको छ कि त्यहाँ? घाम लागेको छ कि त्यहाँ?
ओहो के
यसको पनि भिडियो आउँछ त अङ्कलकोमा, हेर्नु। सबै अङ्कलले बोलाइराख्नु।
त्यो युट्युबमा हेमराज मगर सर्च गरेर अनि त्यहाँदेखि सब्सक्राइब गरेर अनि त्यहाँदेखि हेर न भिडियो। घरको अङ्कल पो त, घरको अङ्कल, हाम्रै घरको अङ्कल पो त।
छोरी यहाँ के हुँदैछ?
हजुर, मछली पकाउँदैछ।
के मछली? मछली खाने नखाने छोरी?
खाने।
कति खाने हो?
धेरै।
कसरी बनाउँदिनुहुन्छ?
पकाउँदै हुनुहुन्छ।
तेलमा तारेर, तेलमा तारेर
ल
के गर्नु हौ? रिसाउनु मामा खोला, गोराको जत्रो नखोला। आयो आयो।
तिनीहरू नि बस्नु पर्ने है, बसेन नि त, ठिकै छ।
त्यो लसुनको पत्ता अलि यतैतिर ल्याऊ है।
भइरहेको छ यो। अब ट्याक्क अहिले ग्रेभी बनाउँदाखेरि यो हरियो लसुन बहुतै अच्छा हुन्छ।
माछामा लाएर खानालाई
कुटो ल्याउनु पर्ने छ।
त्यस्तो गहिरो गाह्रो छ।
अँ ओके।
ओके हुन्छ ल
बेबीको अर्को थालमा
ल खाऊ खाऊ ल
अनि भात खाइ त।
खाना अहिले एकछिनमा यो खाँदै गर न। ल बेबीको माया लाग्छ हो, बहिनीको माया लाग्छ। ल ल खाऊ, बहिनीले पनि खान्छ,
तर फेरि काँडा छान्दै है, काँडा हुन्छ कि हुँदैन अरे साथी।
बिच्छ
आफै खान्छ अरे। ल बहिनी
आम्मा छोरो
खाँदै गरौँ न ल।
ल खाँदै गरौँ ल।
यसरी यसलाई
यसो गर्ने
अनि यसो गर्ने।
पछि।
यसमा त काँडा हुन्छ नानी,
मिठो छ,
अच्छा
नानी
मिठो हुन्छ।
दामी दामी
सुनि, यसमा काँडा हुन्छ है, छानेर काँडा हुन्छ यसमा।
दामी।
यो अर्कै पछि हो।
हाम्रो ग्रेभी नि बन्दैछ ल। ग्रेभी माछाको लागि ग्रेभी। यहाँ प्याज हालिसक्यो, यता हरियो लसुनी पनि कटिङ भएको छ। यहाँ तल के अरे टमाटर छँदैछ।
टमाटर
ल रेडी रेडी हुँदैछ है। ल हिनिक्क परेर छ होइन। अब
मजासँगले
कम स्वाद हुन्छ त, कम स्वाद हुन्छ।
ल पानी ल्याउँ त, पानी पानी झोल हालौँ झोल।
पानी ल पानी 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 हो
ए
घुमेका छैन, घुमेर मात्रै जानु भन्छन्।
ल।
कति हाल्नु पानी?
च्याट्ट लगाएर अब सबै होइन माछाहरू पाकिसक्यो, खाना पाकेर यी हरियो खोर्सानीमा चाहिँ स्वाइँ स्वाइँ ल्यास ल्यासी चाहिँ यहाँ अब अचार पिस्दै हुनुहुन्छ हाम्रो भाउजूले। माछा सँगसँगै यो अचार पनि होइन यो कम दामी हुन्छ त। ल हेर्नु त ल्यास ल्यासी पिसेको अचार होइन भाउजू?
हो देवर हो।
हो भनिसक्नुभयो भाउजूले। ल यो चाहिँ रुख टमाटर र यो अहिले हुने सिजन चाहिँ होइन कि, तर हाम्रो अलिक चिसो छ यो ठाउँ, त्यही भएर रहेको, नत्र अलिक गर्मी भए त अब झरिसक्थ्यो नि होइन। ल यस्तै हुँदैछ। मछलीको अवस्था यस्तो छ, पाकिवरी हल्का अब मनतातो स्थितिमा छ होइन त। हाम्रो अब छोटे राजाले त खानासँग प्याज खानालाई रेडी गर्दै हुनुहुन्छ। यता रानी साहब तल मसला पिस्दै हुनुहुन्छ झप्प।
झप्प।
हाम्रो स्थिति यस्तै छ। ल है त,
होइन तारेको चाहिँ त्यो डाँडो भन्नु खोजेको।
ल है त, अब खाना मछली
ए त्यो त्यतै थियो त, घुम्नको होला।
आउँदै आउँदै यसमा
भाग लाग्ने काम हुँदैछ। ल ल ल ल
होइन कि आएन कि
ल ल टाउको हानिदिने दाजु।
टाउको हालौँ न।
दुईवटा टाउको खानु।
ल
मलाई चाहिँ फेरि माछाको त्यो ढाड र टाउको मनपर्छ क्या।
सुप पनि ल।
हेर्नु नि एउटाले चाहिँ। ए ए आहा
अनि यसमा सट्टसँगले होइन,
यो माछाको टाउको टाउको यसलाई चाहिँ अब यसरी यसरी
यो पनि माछाको टाउको, यसलाई यसरी। अब यता भात
भात ए यसरी
यम्मी
हेर्ने
दामी
म त दुई टुक्रा पनि आउँछ।
प्याज
रस लागेको बेग्लै हुन्छ, मिठो हुन्छ।
खुर्सानी
यसरी माछा त झ्याउ माछा खानु
त्यहाँ ठुलो बाबुले खाएको हेरेर चाहिँ हेर्नु नि हाँसे हाँसे।
हाँस्दै हाँस्दै।
एकदम मिठो माछा, गजब छ माछा, गजब।
गजब छ। अच्छा ओके ओके
माछाको टाउको अब यसलाई यसो गरेर
टाढा छन्
दामी।
हाम गरे बाबाले ल के भयो कान्छ त छोरी।
छोटो छोटो भयो ल। अब यसलाई चाहिँ यसो प्याज खुर्सानी। अब खाना नि अब टन्नै खाइसक्यो, अब चाहिँ खाइँदैछ। अब आज चाहिँ अब हाम्रो भिडियो अब यति नै होइन। अनि अब मछली खाइहाल्यो अब टन्नै। कस्तो छ मछली, ठिक छ नि होइन?
टाउको ए
अब हामी चाहिँ अब यो मछली खाएर अब फेरि अब उहाँ चाहिँ अब आज लाग्दै हुनुहुन्छ जापान, अब एकछिनमा उहाँले नै बनाउनु भयो आज माछा होइन, बहुत टेस्टी। कुकमै जान लागेको हो क्या जापान, कुकिङ चाहिँ। ल है त आजको भिडियो चाहिने कि पेट पनि डमक्क भइसकेको छ होइन। अब के अरे मछली र अब खाना खाएर अब आजको लागि यो भिडियो अब यति नै।
झप्प।
आजको भन्दा नि अब अहिलेको, अब अहिले हामीले चाहिँ बिहानको खाना खाइसक्यौँ होइन। अब खाना खाइयो, अब एकछिन रेस्ट गरेर फेरि अनि फेरि हामी एयरपोर्टतिर लाग्छौँ। अब फेरि नेक्स्ट त्यही भिडियोमा होइन फेरि भेटौँला। अहिलेको चाहिँ अब भिडियो यति नै ल साथीहरू।